Hello guys, welcome to back my YouTube channel Thakuri vlog. गर्दै हाई हाई गरिदियो। हामी चाहिँ ट्याक्क आज चाहिँ बाटो हल्का सफा गर्न यो खाल्टाखुल्टी पानी जमेको ठाउँमा चाहिँ पुर्न चाहिँ हामी बाटोमा लाग्दैछौँ गाउँटोलमा। यो के छ पढाइ ठिक छ भाइ?
एकदम।
को 2000 कति 9 सालमा बनाएको यो चौतारा हो। आकाशमा लाग्ने चन्द्रमा हुन्छ नि, चन्द्रप्रकाश रे, चन्द्रप्रकाश।
सही हो, सही हो।
के छ, कस्तो अनुभव भयो आज बाटो फडाइ अथवा त्यो खाल्टाखुल्टी पानी जमेको ठाउँ पुर्दाखेरिमा?
एकदम आनन्दको महसुस भयो।
हो,
अनुभव भन्दा नि सरसफाइ यस्तो कार्यक्रम चाहिँ अब महिनामा भन्दा नि हप्तामा एक दिन गरेको अझै राम्रो।
हामीले चाहिँ hello guys, welcome to back my YouTube channel Thakuri vlog. Hi गर्दै हाई हाई गरिदियो। हामी चाहिँ ट्याक्क आज चाहिँ बाटो हल्का सफा गर्न यो खाल्टाखुल्टी पानी जमेको ठाउँमा चाहिँ पुर्न चाहिँ हामी बाटोमा लाग्दैछौँ गाउँटोलमा। यो लामखुट्टेको टोकाइबाट सर्ने विभिन्न रोगहरूकोबाट चाहिँ अलिकति बच्नका लागि त्यो लामखुट्टेको लार्भाहरू मार्नका लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। र चाहिँ ए ठकुरी निवासबाट चाहिँ हामी चल्दैछौँ। यहाँ माथि डाक्टर साहब चाहिँ भर उठेर झर्दै हुनुहुन्छ। हेलो गाई छोरू, ठिक छ? ठकुरी भ्लगमा like, comment, share and subscribe गर्नुहोस् भन्नुहोस्। अँ भन्न, गुड। हो, यही गर्ने। हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ, ड्याङ्ग लाएर। ए डाक्टर साहब पनि आइसकेको छ। यसो हाई गरिदिउँ न यार, के हो हाई गर्नु, निन्द्रैमा छ यार साथी। हँसिया लिएर आएछन्, घाँस झार काट्छ कि काट्दैन भन्ने कुरा। यता बाटो फाड्नेहरू घाँस काट्दैछन्। हाम्रो यहाँ भेला छ पसलमा, ड्याङ्ग सूर्यबहादुर फुलाल पसल। सानो यहाँ मासु पनि पाइन्छ कुखुराको फ्रेस हाउस, नरेश के नरबहादुर फ्रेस हाउस रे यार। कुखुराको मासु चाहिँ पाइन्छ ब्रोइलरको। ए साथीहरूले सुरु गरिसकेछ है। ल गुड गुड गुड, ठिक छ।
दसैँको फडाइने जस्तो भयो।
ए दसैँ चाहिँ आइसकेको छैन अहिलेसम्म, दसैँको लागि त होइन, अलिकति बढी झाडी भयो। अनि यो खाल्टाखुल्टी पुर्ने हिसाबले चाहिँ हामीले यो हल्का बाटो सफा अनि
यो 60जनाले चाहिँ हेर्दो रहेछ, 60जनाले चाहिँ हेर्दो रहेछ।
पुरपार कार्यक्रममा अगाडि बढ्दैछौँ। सबले भन्दा धेरै फाँडिसकेँ मैले, यस्तो गरेर फाँड्छ मैले पनि। यी हामी पनि किसानकै छोरो हो क्या। यी खुर्पा हातमा, यी गाउँले छिटो काट्नुपर्छ झ्याप्प झुप्प। यता हाम्रो भान्जीले पनि चढाप्प चुरुप्प पार्दैछौँ। हामीले ठ्याक्कै चोकबाट सुरु गरेछौँ, उताबाट आइसकेका नि, तर भए पनि अब जहाँसम्म पुगिन्छ पुगिन्छ, गर्ने हो काम भन्ने कुरा। हेर्दै गर्नु होला। अब हामी उता बढ्दै जान्छौँ। ट्वाक्क टोलीहरू काममा खटिरहेको अवस्था। ए धेरै छ यस्तो झाडी यार त। ल चाहिँ यो झाडी फाँड्दाखेरिमा यस्तो बन्छ हौ साथी। दसैँ आउन अझै एक महिना छ, तर दसैँ आउने बाटो फाँड्ने दसैँमा फाँड्थेन पहिला पहिला। गाइजहरू हामी यहाँसम्म आइपुगेछौँ। मेन हाम्रो एरियातिर पानी जमेको ठाउँ भनेको एउटा हो र हामी लगभग आधा बनाइसकेको छ बाटो फाँडेर। के छ तपाईँहरूतिर पनि यस्तो सरसफाइ कार्यक्रम अगाडि बढिरहेको होला, छैन भने बढाउनु होला। यो डेङ्गुको महामारीबाट बच्न अर्को गएर यो नजिकै हाम्रो छिमेकी गाउँपालिका घिरिङ कि भिमादमा चाहिँ जापानिज इन्सेफ्लाइटिस भन्ने रोग, यो लामखुट्टेको टोकाइबाटै सर्ने रोग लागिसकेको भन्ने हामीले पनि सञ्चार माध्यमबाट सुनिरहेका छौँ, देखिरहेका छौँ। उपचारभन्दा त्यसलाई रोकथाममा चाहिँ अगाडि पहिलो प्राथमिकता मध्यनजर गर्दै हामी अपनाउँदै हामी चाहिँ यो पानीलाई पुरपार कार्यक्रम होइन, यहाँ चाहिँ लामखुट्टेको लार्भाहरू यहाँ उत्पादन गर्न सक्छन्, लामखुट्टेहरूले यहाँ आएर फुल पारेर चाहिँ लामखुट्टेको बच्चाहरू निकाल्न सक्छन् भन्ने हिसाबले पनि हो। त्यस्तो त खासै देख्दिनँ देख्न त, तर पनि यसलाई चाहिँ पुर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। हान्नु पऱ्यो नि,
उसले चाहिँ एकदम फर्स्ट टाइम काम गरेको है, गाउँको एकदम पहिलो काम गर्ने चाहिँ उही हो।
धेरै समय पछाडि होइन।
धेरै समयपछि
ए रोपाइँमा
लेख्ने हातले चाहिँ एकदम खन्दैछ है।
बर्खामा रोपाइँमा हिलो खेल्न पाइएन, अहिले यहाँ हिलोसँग खेल्दैछ होइन।
हिलोको मजा कस्तो हुन्छ भनेर महसुस गर्दैछ।
फाइनल्ली हामीले चाहिँ बाटो फाडेर ट्याक्क फर्किँदैछौँ, तर सकेको छैन है। हामी 5जना थियौँ, 5 घरको। अनि अब चौतारेर अनि बस्ने ठाउँमा फाड्न जानु छ। त्यसपछि हाम्रो आजको काम लगभग सकिन्छ अरे। त्यसपछि हामी झ्याप्प भात खायो, पल्ट्याङ्ग पल्ट्यो, त्यो गरेर बस्नुपर्छ।
ए यहाँ पुरै रहेछ भनेर हाल न, बाइक कहाँ पल्टिन्छ नि थाहा हो।
अझै हेर्दै गर्नु होला, हाम्रो भिडियो अझै आउने बाँकी छ।
त्यो भएर हालेको मैले त्यहाँ।
वाइ हामी यसरी फर्किँदैछौँ।
दुइटा तिनवटा गरेर हाल।
भोला भाइ यता भान्जी, भान्जी। हाम्रो लिफ्टिङको पानीको त्यही हो है, यो पारीको सोलर हो लिफ्टिङ। यहाँबाट ट्याक्क यहाँबाट स्याट यहाँ माथि छ ट्याङ्की। केटाहरूलाई यहाँ चाहिँ फाल्दाखेरिमा चाहिँ बाह्रलाई टोकेको अवस्था छ।
हेर माउ धेरै हो, यसलाई पोला झारेछ क्या,
झिङ्गे बार्ला रहेछ,
मलाई थाहै छैन
पोला झारेछ तैँले,
टोकेछ। कता हो खै पोला?
पोला यहाँ झारिसक्यो, पाउँदैन झारिसक्यो होला।
म लिएर जान्छु,
उसमा होला भयो।
हेर त
खै त्यहाँ
लगाएर पोल उ गरेर खान्छु यार म।
छैन कि म बसेको मा होला कि
होइन
वर्षको माउ होला क्या।
फाइनल्ली हामी चाहिँ यो तलको बाटो फाडेर हामी यो घर अगाडिको गाउँ अगाडिको यो बस्ने ठाउँ अनि यो मन्दिर वरिपरि स्कुल पछाडि उता चौतारातिर फाड्न जाँदैछौँ। यहाँ फाट्दैछ टोलीहरूले।
अब अहिले घडीमा 10:03 भएको छ। लगभग 10:30सम्म भ्याइन्छ कि।
उतापट्टि फैलिएको
ल फाइनल्ली हामी यो चौतारो सरसफाइमा लागिसकेका छौँ, जुटिसकेका छौँ। टोलीहरूले यता फाट्दैछ, मेरो भाग यता यो साइड परेको छ, यो कुबेर साइडको। अब यस्तो छ, यो अगाडिबाट ट्याक्क फाँडेर आइसक्यौँ हामी। फाँडेर भ्याएँ अनि त्यसपछि यो सफा गर्दैछु है। हल्का यो पनि फोहोरहरू छ, देख्न सक्नुहुन्छ। यसलाई मैले सर्लक्कै पार्ने छु।
कुन साल?
यो चौतारा चाहिँ हाम्रो पारिगामको सुब्दार ठुल्बाले बनाउनु भएको हो। 2000 कति 9 सालमा बनाएको यो चौतारा हो।
9
तर मर्मत चाहिँ यो सिमेन्टेड गरेको चाहिँ देवघाट गाउँपालिकाको सहयोगबाट सायद यो 2 वर्ष अगाडि हो क्या, 81मा होला, 80मा, 2080 सालमा होला सायद।
80मा होला नि, 80मा होला नि। उहीँ लेखेको छ केटाहरूले।
यो मेटिसके, मैले पनि ट्याक्कै बिर्सेँ। यो बनाएको हामीले चाहिँ आज, हामी चाहिँ आज सरसफाइ फेरि यो हाम्रो यहीँ भन्ज्याङ युवाहरू हो खटेको। यी यो खान्छ नि सबैले, भोला भन्छ नि, खान्छ नि सबैले मान्छेले, करेन्ट भोला भन्छ नि, त्यही भोला हो यो मान्छे। यो मान्छे चाहिँ त्यही भोला हो।
दिएको
आकाशमा लाग्ने चन्द्रमा हुन्छ नि, चन्द्र प्रकाश रे, चन्द्रमाको प्रकाश, चन्द्रप्रकाश डाक्टर साहब हो।
सही हो, सही हो।
म चाहिँ लफङ्गा ठिटो अल्छी भन्दा अल्छी ग्याङभित्र पर्छ अरे म चाहिँ। काम मात्रै लगाउने नगर्ने भन्ने मात्रै भन्छ क्या। ठिक छ, यी अल्छी हो कि के हो भन्ने कुरा तपाईँले थाहा भइहाल्छ नि योबाट, पसिनाबाट। हाम्रो चाहिँ काम सकिएको छ, यो चौतारासम्म आएर टुङ्गियो। अब हाम्रो साथीहरू आजको यो कार्यमा अहोरात्र खट्ने हाम्रो युवा जोसहरू बिचमा चाहिँ यसो के भयो सोध्न म अगाडि बढिरहेको छु। हाम्रो भोला भाइ माथि यसो हेरौँ न, के छ, कस्तो अनुभव भयो आज बाटो फडाइ अथवा त्यो खाल्टाखुल्टी पानी जग्गामा ठाउँ पुर्दाखेरिमा?
एकदम आनन्दको महसुस भयो।
हो, यो अरूको लागि हो कि आफ्नो लागि हो?
एकदम आफ्नो गाउँको लागि आफै गर्नुपर्छ कि।
हो, आफ्नै लागि हो अरे है।
आफ्नै लागि।
हाम्रो भान्जी खै यता, भान्जी चाहिँ नबोल्ने भन्ने कुरा आयो। हाम्रो सर बोल्छ कि एक दुई शब्द? ल सर, के छ तपाईँको अनुभव?
अनुभव भन्दा नि सरसफाइ यस्तो कार्यक्रम चाहिँ अब महिनामा भन्दा नि हप्तामा एक दिन गरेको अझै राम्रो। सरसफाइ भनेको आफ्नै ठाउँ गाउँलाई राम्रो बनाउनको लागि हो यो। अनि यो विभिन्न रोगहरूबाट बच्नको लागि पनि राम्रो भूमिका खेल्छ यसले। त्यही भएर सरसफाइ चाहिँ गरिराख्नुपर्छ सबैले।
हो सर, सबैले गर्नुपर्ने भन्ने कुरा आयो। हप्तामा अझ सके त हप्तामा सरसफाइ गर्दा राम्रो भन्ने कुरा छ, एकदम राम्रो कुरा। ल साथी हो, हामीले चाहिँ यो कार्य चाहिँ गरिसक्यौँ र गर्ने उमा चाहिँ जारी छौँ। र तपाईँहरू पनि यसमा चाहिँ यस्तो कार्यहरूमा चाहिँ पछि नहट्नु होला, अगाडि बढ्नु होला। गरिरहेको छ भने कन्टिन्यू दिने होला, गरेको छैन भने यो कार्यलाई अगाडि बढाउनु होला। ल धन्यवाद। हामी चाहिँ अब झ्याप ह्याप्स हान्न गइन्छ। हामी चाहिँ अब टाटा बाई फर्क्यौँ है, फर्क्यौँ। हामीले चाहिँ काम भ्याइएको छ। स्याट Tata bye bye, Tata Kodali हो, tata bye bye, see you next vlog, okay bye.
Tata bye bye.